नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो YouTube channel share market in नेपालमा। आइपिओ भन्नासाथ हामी नयाँ तथा पुराना लगानीकर्ताहरूले एकदमै महत्त्वका साथ हेर्ने गरिन्छ यसलाई, किनकि हामीले आइपिओमा थोरै लगानीमा अत्याधिक मुनाफा कमाउन सकिन्छ। र पछिल्लो समय नेपालको आइपिओमा नयाँ विधि आएको छ, त्यसको नाम हो बुक बिल्डिङ विधि। र यो बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्दाखेरि चाहिँ हामीले 100 रुपियाँमा आइपिओ पाइँदैन, त्यहाँभन्दा बढी अर्थात् कम्पनीको उचित मूल्य कति हो त्यही अनुसार नै हामीले प्राइस राख्नुपर्ने हुन्छ। बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्ने कम्पनी सर्वोत्तम सिमेन्टले आइपिओ निष्कासनको प्रक्रिया सुरु गरिसकेको छ, तयारी गरिरहेको छ भने फेरि अर्को एउटा नयाँ कम्पनीले पनि यही बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्ने जानकारी दिएको छ। र त्यो कम्पनी कुन हो, यसले कति किता आइपिओ निष्कासन गर्दैछ, हामीलाई कति किता पर्छ भन्ने विषयमा सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछु हजुरहरूलाई म यो आजको भिडियोमा। र आजको भिडियो सुरु गर्नुभन्दा पहिले यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। म हजुरहरूलाई सेयर मार्केट सम्बन्धी रिलेटेड र अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर निरन्तर उपस्थित भइरहेको छु। र अब हामी भिडियोतर्फ नै लागौँ। बुक बिल्डिङ विधि भनेको के हो भनेर हजुरहरूलाई मैले भनिरहनु त पर्दैन होला र मैले यसको बारेमा पहिले नै पुरा डिटेल भिडियो पनि गराइसकेको छु। र अब तपाईँहरूलाई चाहिन्छ, फेरि पनि अझै बुझ्नु छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ मलाई, बुक बिल्डिङको बारेमा भिडियो गराइदिनुहोस् भनेर, म त्यसको बारेमा पनि भिडियो गराउनेछु। र सरल भाषामा चाहिँ यो भन्नुपर्दा बुक बिल्डिङ भनेको हामीले 100 रुपियाँमा चाहिँ कम्पनीको आइपिओको रेट 100 रुपियाँमा पाइँदैन, केही बढी तिर्नुपर्छ कम्पनीको उचित मूल्य अनुसार। र यसले चाहिँ यसका केही बेफाइदाहरू पनि छन्, जस्तो कि विद्यार्थी, मध्यमवर्गीय लगानीकर्ताहरूका लागि चाहिँ एकदमै गाह्रो बन्न सक्छ सबैजनाको नामबाट आइपिओ भर्नको लागि, फ्यामिलीको लागि आइपिओ भर्नको लागि भने। यसका फाइदाहरू के हुन् त भने जो राम्रो आर्थिक मुनाफा गर्दै गइरहेका कम्पनीहरू छन्, राम्रा राम्रा कम्पनीहरू चाहिँ बिस्तारै सर्वसाधारण माझ आउनको लागि प्रेरित पनि भइरहेका छन्। जस्तो कि डाबर नेपाल, वर्ल्डलिङ्क, एनसेल जस्ता कम्पनीहरू बिस्तारै आइपिओ निष्कासन गर्ने तयारीमा रहेका छन्, किनकि यस्ता कम्पनीहरूले आफ्नो कम्पनीको उचित मूल्य अनुसार त्यहाँबाट चाहिँ रकम प्राप्त गर्नेछन्। त्यसैले यिनीहरू चाहिँ बिस्तारै बिस्तारै आइपिओ निष्कासन गर्ने क्रममा रहेका छन्। र अब हामी ढिलो नगरिकन बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्ने अर्को कम्पनी कुन हो, यसले कति किता आइपिओ निष्कासन गर्दैछ भन्ने विषयतर्फ लागौँ। बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्न गइरहेको सर्वोत्तम सिमेन्टभन्दा पछाडि आइपिओ निष्कासन गर्न गइरहेको अर्को कम्पनी रिलायन्स स्पिनिङ मिल्स हो। यसले बुक बिल्डिङ विधिबाट 14,60,000 किता साधारण सेयर निष्कासन गर्नको लागि ग्लोबल आइएमई क्यापिटललाई सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। र यसमा चाहिँ रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको कर्पोरेट कार्यालयमा भएको एक कार्यक्रममा रिलायन्स स्पिनिङ मिल्स लिमिटेड र ग्लोबल आइएमई क्यापिटल बीच सेयर निष्कासन तथा बिक्री प्रबन्धक सम्बन्धमा सम्झौता भएको थियो। विक्रम सम्वत 2051 सालमा कम्पनी रजिस्टरको कार्यालयमा विधिवत रूपमा दर्ता भई सञ्चालनमा आएको नेपालको सबैभन्दा ठुलो स्पिनिङ मिल्सले बुक बिल्डिङ विधिबाट 14,60,000 किता सेयरमध्ये 40% सेयर योग्य संस्थागत लगानीकर्ता र बाँकी 60% सेयर हामी सर्वसाधारणहरूको लागि निष्कासन गर्न लागेको हो। र हाल 4300 भन्दा धेरैजनालाई रोजगार दिन सफल रहेको उक्त कम्पनीको औद्योगिक कारखाना सुनसरी जिल्लाको दुबही र खनारमा रहेको छ भने उच्च प्रविधियुक्त स्पिनिङ प्लान्ट र मेसिनरी जडान गरी कम्पनीले अन्तर्राष्ट्रिय गुणस्तरको पोलिस्टर, भिस्कोस, एक्रिलिक यान लगायत सिउने धागोहरू विभिन्न ब्लेन्डमा उत्पादन गर्दै आएको र कम्पनीले उद्योगबाट उत्पादित वस्तुहरू विश्व बजार र त्यसमा पनि खास गरी भारत र टर्कीमा ठुलो परिमाणमा निर्यात गर्दै आइरहेको छ। 2051 सालमा स्थापना भएको कम्पनी एकदमै राम्रो कम्पनी हो यो। यसले राम्रो व्यापार गर्दै आइरहेको छ र यसमा चाहिँ हामीले लगानी गर्दा 10 किता 20 किताको लागि हामीले लगानी गर्न पाइँदैन, तपाईहरुलाई थाहा नै होला, किनकि बुक बिल्डिङ विधिबाट आएको आइपिओमा हामीले न्यूनतम पनि 50 किताको लागि आवेदन दिनुपर्ने हुन्छ र 50 किताको लागि चाहिँ जुन संस्थागत लगानीकर्ताहरूले जतिको रेटमा पाउँछन् त्यसको चाहिँ 10% कममा चाहिँ हामीले सर्वसाधारण लगानीकर्ताहरूले आइपिओ पाउनेछौँ। अब यसको आइपिओ कहिलेसम्म देख्न पाइएला त भन्ने विषयवस्तुमा चाहिँ अब यसले नेपाल सरी यसले चाहिँ अब संस्थागत लगानीकर्ताहरूलाई चाहिँ आइपिओ वितरण गर्ने कार्यक्रम गर्दछ, बिडिङ हुन्छ। अनि त्यसपछि चाहिँ नेप्सेबाट अनुमति पाइसकेपछि हामी जनरल पब्लिकहरूको लागि पनि आइपिओ निष्कासन गर्नेछ र यसले आवश्यक कागजपत्रहरू समयमा नै पुरा गर्न सक्यो भने अबको केही महिनाभित्र यसले हामीलाई आइपिओ निष्कासन दिनेछ। र यसको बारेमा थप जानकारी लिनको लागि तपाईहरुले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र यो बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्दाखेरि चाहिँ के के कुराहरू पुरा गर्नुपर्छ भने यसको एउटा कुरा रेटिङ चाहिँ हाई हुनुपर्दछ। कम रेटिङ भएका जुनसुकै कम्पनीले पनि यो बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्न पाउँदैनन्। तपाईहरुले सोच्नुभएको होला कि अब हामीले 100 रुपियाँमा आइपिओ पाउने दिन गए भनेर तपाईहरुले सोच्नुभएको होला। त्यस्तो हुँदैन, किनकि सम्पूर्ण कम्पनीहरूले, सबै कम्पनीहरूले त्यो बुक बिल्डिङको लागि तोकिएको मापदण्ड पुरा गर्न सक्दैनन् र त्यसैले चाहिँ ती कम्पनीहरूले चाहिँ नर्मल तरिकाले नै आइपिओ निष्कासन गर्नेछन्, बुक बिल्डिङबाट आइपिओ निष्कासन गर्न पाउँदैनन्। यो बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्ने कम्पनीहरू भनेको एकदमै धेरै आर्थिक मुनाफा कमाएका, सर्वसाधारणले चाहिँ बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्ने भनेर पारित गरेको, रेटिङ हाई भएको, 3 आर्थिक वर्षसम्म राम्रो मुनाफा कमाएका जस्ता कुराहरू चाहिँ यो बुक बिल्डिङ विधिको लागि चाहिँ आवश्यकता पर्ने हुन्छ। मैले तपाईँलाई अघि नै भनिसकेँ। र यसबाट आइपिओ निष्कासन गर्दा चाहिँ सेयर मार्केट, नेपालको सेयर मार्केटको लागि चाहिँ एकदमै राम्रो पक्ष हो। राम्रा राम्रा कम्पनीहरू पनि सेयर मार्केटमा रिलेटेड हुन्छन्, पब्लिकमा आउँछन्, पब्लिकमा आउन बाध्य हुन्छन् भने चाहिँ हामी सर्वसाधारण लगानीकर्ताहरू जो न्यून आय भएका हामी लगानीकर्ताहरूको लागि चाहिँ अलिकति गाह्रो हुने गर्दछ आइपिओमा आवेदन दिनको लागि। र यसको बारेमा विस्तृत जानकारी दिँदै म अर्को भिडियो गराउनेछु छिटै नै र आगामी दिनमा नयाँ विषयवस्तुमा नयाँ भिडियो लिएर उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि बिदा चाहन्छु। र यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र यस्तै यस्तै सेयर मार्केट सम्बन्धी रिलेटेड भिडियोहरू चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।